हेलो, आज हामी classifications of anti ulcer drugs, अल्सरमा चाहिँ कुन कुन मेडिसिनहरू चाहिँ युज गर्छ, कुन कुन ग्रुपको, त्यो आज हामी पढ्न गइरहेछौँ। सर्वप्रथम यहाँ हेर्नुहोस्, यहाँ के छ, रिडक्सन अफ ग्यास्ट्रिक एसिड, जुन ग्यास्ट्रिक एसिड चाहिँ बढिरहेको हुन्छ त्यसलाई चाहिँ कम गर्ने। सर्वप्रथम यसमा छ H2 antihistamine भन्ने, यसमा चाहिँ सिमिटाइडिन्स, रानिटाइडिन जसलाई चाहिँ हामी एसिलक भन्ने गर्छौँ, पेन्टोप्राजोलहरू भयो, त्यो सब चाहिँ यसको ग्रुपमा पर्छ। यो चाहिँ बढी युजमा आउँछ। हुन त अझै धेरै छन्, रोक्साटाइडिन छ, ल्यान्साटाइडिन, रोक्साटाइडिन्स, रोक्साटाइडिन धेरै छन्। पेन्टप चाहिँ प्रोटिन पम्प इन्हिबिटरमा चाहिँ ओमिपराजोल, त्यो चाहिँ क्याप्सुल फर्ममा पाउँछ र ल्यान्सोपराजोल भन्ने हुन्छ, 15 देखि 30 एमजीमा पाउँछ र प्यान्टोपराजोल चाहिँ 20 एमजी र 40 एमजीमा पाउँछ, ऱ्याबिपराजोल भन्ने हुन्छ र एन्टिकोलिनर्जिकमा चाहिँ पिरेन्जिपाइन भन्ने हुन्छ र प्रोस्टाग्ल्यान्डिन्स एनालगमा चाहिँ मिसोप्रोस्टिल्स, इनप्रोस्टिल भन्ने हुन्छ। न्युट्रलाइजेसन्स अफ ग्यास्ट्रिक एसिडमा चाहिँ जुन ग्यास्ट्रिक एसिड चाहिँ बढिरहेको हुन्छ त्यसलाई चाहिँ न्युट्रलाइज गरिदिन्छ, कम गरिदिन्छ। यो चाहिँ दुई प्रकारको हुन्छ, सिस्टमिक र नन सिस्टमिक। सिस्टमिकमा चाहिँ सोडियम बाइकार्बोनेट हुन्छ भने नन सिस्टमिकमा चाहिँ magnesium hydroxide, magnesium trisilicate, aluminium hydroxide gel, magaldrate calcium भन्ने हुन्छ। र अर्को चाहिँ क्याल्सियम प्रोटेक्टिभमा चाहिँ कोलाइडल बिस्मुथ सबसाइट्रेट, अल्सर हिलिङमा चाहिँ कार्बेन्जेलोन सोडियम भन्ने हुन्छ र एन्टी एच पाइलोरी ड्रग्समा चाहिँ एन्टिबायोटिकहरू हुन्छ। त्यसमा चाहिँ एमोक्सिसिलिन, क्ल्यारिथ्रोमाइसिन्स, मेट्रोनिडाजोल 400 एमजीमा हुन्छ, टिनिडाजोल, टेट्रासाइक्लिनहरू हुन्छ, एमोक्सिसिलिन 500 एमजीमा हुन्छ। त्यो सब चाहिँ यसको चाहिँ classifications of anti ulcer drugs हुन्। ड्रग्स चाहिँ अल्सरमा चाहिँ युज हुने ड्रग्सहरू यी सब हुन्।